जिउँदो भगवान भने क्या। हर्क साम्पाङलाई चाहिँ यो मान्छे चाहिँ एउटा युग पुरुष हो भनिन्छ भने क्या, यहाँ पनि आउँछ क्या, फेरि यहाँ पनि जोडिन्छ, एकजना मात्रै हुन्छ जन्मिन्छ, जम्मा एकजना जन्मिन्छ, त्यो चाहिँ अहिले जन्मेको छ यहाँ।
युगमा एकजना मात्र हर्क साम्पाङ जस्तो जन्मिन्छन् है, शताब्दीमा एकजना जन्मिन्छ। दर्शकवृन्द नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर हामी यो श्रमदान स्थलमा छौँ र अत्यन्तै पुरानो एकजना दाई हुनुहुन्छ, स्वतन्त्र नागरिक समाजका सल्लाहकार कुन्दन श्रेष्ठ। उहाँ चाहिँ निरन्तर मेयर हर्क साम्पाङज्यूको श्रमदान अभियानमा आउँदै हुनुहुन्छ र किन यति धेरै उहाँ चाहिँ श्रमदानमा आउनुहुन्छ, किन सपोर्ट गर्न मन लाग्यो, यही विषयमा आज हामी कुराकानी गर्नेछौँ। कुन्दन दाई नमस्कार, स्वागत गरेँ।
नमस्ते नमस्ते सबैलाई, एकदम आराम।
आराम हुनुहुन्छ है? श्रमदान छुटाउनुहुन्न तपाईँ पनि?
अब यस्तो क्या, श्रमदान भन्ने कुरो चाहिँ के भयो भने मनले भित्रबाट आएको कुरा हो, टुटाउनु पनि हुँदैन। हामी जस्तो मान्छेले, अनि हामी जस्तो मान्छेले लाग्छ अरूलाई पनि जागरुक बनाउने हो।
यो श्रमदानमा आएपछि के फाइदा होला जस्तो लाग्यो तपाईँलाई?
अब कस्तो प्रश्नै कस्तो खतरा गर्नुभयो, के फाइदा? हेर्नु त आजको 16 लाख, अहिले लगभग 20 लाखको काम भइसक्यो।
जस्तै यो होइन, यो चाहिँ देश बनाउने अभियानमा एउटा देशको लागि, एउटा आर्थिकको लागि तपाईँहरूले चाहिँ बचत गर्नुभयो लगभग 15-16 लाख
त्यही त, यो 15-16 लाख होइन, अहिले मैले 20 लाख भन्छ।
विकासको लागि।
दोस्रो कुरो यहाँ हाम्रो मेयरलाई चाहिँ अब खालि ढुङ्गा बोक जङ्गल जा भन्थ्यो होइन, तर एउटा प्रुफ देखाइदियो कि यहाँ पनि हुन्छ है भनेर, यहाँ पनि काम हुँदो रहेछ भनेर। अनि अर्को कुरो फेरि यहाँ हेर्नु श्रमदाताहरू, जनता चाहिँ म भन्दिनँ, श्रमदाताहरू कस्तो खुसीको साथ लागिरहेछ है। अब यहाँको अलिक कोही कोही यहाँको लोकल मान्छेहरू नआउला, तर मान्छे चाहिँ टन्न आइरहेछ क्या।
व्यक्तिगत के फाइदा छ कुन्दन श्रेष्ठलाई चाहिँ?
यस्तो छ व्यक्तिगत फाइदा के भने अब यो त धेरै फाइदा छन् व्यक्तिगत फाइदा। अब हामी पहिलो कुरो त देशलाई भयो, ठाउँलाई भयो, अनि फेरि आफ्नो के अरे आफ्नो स्वास्थ्यलाई पनि हेल्थलाई।
स्वास्थ्यलाई पनि हो।
म अब साइक्लिङ, जिम साइक्लिङ गर्थेँ होइन, हाइकिङ जान्थेँ।
हजुर।
यहाँ आउँदाखेरि स्वास्थ्य पनि लाभ भयो, साथीभाइ पनि भेट्यो क्या। ल हेर्नु त मेयरको जोस यस्तो पनि हुन्छ मेयर, कस्तो होला मेयर, यस्तो हो क्या मेयर। अनि
जस्तै नि कुन्दन दाई, तपाईँ श्रमदानमा नआउँदा निकै वेटली हुनुहुन्थ्यो, मोटो हुनुहुन्थ्यो,
म अलिकति 4-5 केजी घटेछु, 6 केजी
5 केजी घट्नुभयो। अनि यो एक्सर्साइजको लागि अत्यन्तै यो श्रमदानले तपाईँलाई फिट बनायो।
फिट बनायो। यो यस्तो हो, आफ्नो जिउलाई पनि भयो, समाजमा पनि समाज बन्यो नि त। हामी जस्तो व्यापारी चुपो लागेर व्यापार गरेर बस्दाखेरि हेर्ने दृष्टिकोणै फरक बनाइदियो क्या मलाई चाहिँ। म चाहिँ अब अरू साथीभाइलाई पनि भन्नु त्यही खोज्छु, किनभने व्यापारीले पनि काम गर्छ है, मा के अरे उसमा मात्रै बस्दैन भन्नु खोज्नु पनि भयो। अनि एक काम दुई पन्थ होइन,
जस्तो तपाईँ एउटा यहाँको निकै ठुलै व्यवसायी हुनुहुन्छ कुन्दन श्रेष्ठ भन्ने बित्तिकै यो हर्क साम्पाङको अभियानमा जोडिनुपर्छ, अब श्रमदानतिर पनि हिँड्नुपर्छ भन्ने चाहिँ तपाईँलाई कसरी त्यो ज्ञान आयो कि कसैले भनेर पो लाग्नुभएको हो कि दाइ?
ए होइन। अब फेरि कहानी सुरुदेखि गर्नुपर्ने हुन्छ।
हामी आज सुरुदेखि मेरो यो च्यानलमा तपाईँ पहिलोचोटि इन्टरभ्यू दिँदै हुनुहुन्छ।
ए हो, अब फेरि रिपिट सुन्नेलाई पनि कति भन्नु, तर चाहिँ के भने म सुरुदेखि हो, अहिलेसम्म 2 वर्ष भयो होइन, 2 वर्ष हो।
2 वर्ष भयो।
उहाँले पकुवादेखि सुरु भएको। उहाँलाई चाहिँ म पहिला चाहिँ अब सुरु नै गरौँ नि त, भाइको च्यानल राम्रै च्यानल छ, मैले भन्नै पर्छ। म चाहिँ एउटा मान्छे, म चाहिँ के भने एक्सर्साइज फिटनेसमा बस्नुपर्ने मान्छे होइन, र अनि साथीभाइसँग जोड्नुपर्ने मान्छे। त्यस्तो भएको हुनाले म उहाँलाई त्यति पहिला चाहिँ धेरै बोल्नुहुन्थ्यो, गीत गाउनु, साइकल कुदाउनुहुन्थ्यो, भन्नुहुन्थ्यो होइन। तर उहाँलाई मैले हेर्ने नजर चाहिँ मेरो ठिक थिएन क्या पहिला, त्यतिखेर त्यो खेरको त्यो बेलाको होइन। अनि गाली गर्नुहुन्थ्यो मान्छेलाई, किन गाली गर्यो, तर त्यतिखेर चाहिँ हामी अन्यलमा रहेछौँ क्या। जब म यहाँ मेरो दिमाग खुल्यो त्यतिखेर हामी अन्यलमा रहेछौँ। त्यो बेला चाहिँ हाम्रो दिमाग खुलेको भए यो देश अब हुन त फेरि म पनि देश भन्नु थालिसकेँ, ठुलो कुरा गरेको छु, तर काम चाहिँ भएको हुनाले म ठुलो कुरा गरेको क्या। त्यतिखेरदेखि हामी लाग्यो 2 वर्ष भयो, यति पछाडि जाँदैन थियो देश, हामी नलाग्दाखेरिको चाहिँ त्यो भयो। अब त्यतिखेर चाहिँ मैले लागिनँ। पकुवा खोलामा गएपछि सुरु गर्नुभयो उहाँले, बङ्की बङ काम गरिरहेको। अनि म पनि गएको थिएँ। तपाईँ जस्तै एकजना साथीले चाहिँ के भन्यो भने, तपाईँ जस्तै पत्रकारले, होइन कुन्दन दाइ तपाईँ के बङ्की बङ काम गर्दै हुनुहुन्छ भन्यो क्या। अनि मैले चाहिँ त्यतिखेर मलाई पनि थाहा छ, अनि मेयरले गर्नुहुन्छ भने हामीले किन गर्नु नहुने? यही उच्चारण हो, शब्द यही हो। मैले राम्रो सोचेको छु। पत्रकारले मेयरले किन तपाईँ त्यस्तो त्यत्रो व्यापारी भएर तपाईँ यहाँ खन्नु आउनुहुन्छ भन्दा म एक्सर्साइज गर्छु, तर मेयरले गर्दाखेरि हामी किन गर्न नगर्ने भनेको शब्द मलाई अहिलेसम्म याद छ।
जस्तै यो श्रमदानमा यो लगभग 3 वर्षै हुन लाग्यो लगभग श्रमदान चलेको होइन, कति आए कति गए, तर तपाईँहरू निरन्तर होइन खटिरहनु भएको छ। यो श्रमदान गर्दाखेरि थकाइ पनि हुन्थ्यो होला कहिलेकाहीँ त होइन, अब त छोड्छु है भन्ने खालको मनसाय भएन तपाईँलाई?
कहिले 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 भएन यस्तो नि त। यो अब मैले देखाउनु, केही गर्नुलाई लुकाउनु, यस्तो छल्नुलाई गरे भए मन छायो हुन्थ्यो। अब यो त भित्रैदेखि आत्मादेखि आएको कुरा, किनभने अहिले नयाँ आइसक्यो क्या, नयाँ अब भन्दा ठुलो भन्छ होइन, तर हाम्रो आत्मीय नजिक भइसक्यो। तर उहाँले चाहिँ उहाँ आत्मादेखि नै काम गराउनु नयाँ स्टाइलको भयो क्या, नयाँ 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 भन्नुपर्छ। अब नयाँ युग, नयाँ परिभाषा, नयाँ अब भन्नु अलि आउँदैन, तर उहाँले चाहिँ एकदमै देशलाई चाहिने क्या। यो ढुङ्गा भन्छ, अहिले ढुङ्गा जहाँ पनि काम लाग्दो रहेछ क्या।
यो तपाईँ एउटा पहिले पार्टीमा पनि थिए भन्नुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ होला सायद तपाईँ।
होइन यस्तो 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 पार्टीमा थिए भन्ने होइन, एउटा न एउटा त पार्टी हुन्छ हुन्छ, सबै आस्था हुन्छ,
कुनै आस्था हुन्थ्यो केही, अब सदस्यतै नलिए भोट त हानिन्थ्यो होइन त?
भोट हालिन्थ्यो यस्तो। अब भाइ अब ठुलै भएको हुनाले मैले अलिअलि भन्नै पर्छ। मेरो बुवा, म 3 नम्बर ओखलढुङ्गा मेरो घर।
हजुर हजुर।
मेरो बुवालाई नन्दराम भन्छ, चङ्के साहु पनि भन्छ। मेरो बुवा बिपीको साथी, मेरो बुवालाई एमपी खा भनेको, बलबहादुर राई बुवाको साथी। भनेपछि 17 सालमा झरेको, 17 साल, म 15 सालमा जन्मेको, 17 सालमा आएको,
जस्तै तपाईँ धरान बस्न थाल्नु भएको चाहिँ कति भयो दाइ? 17 सालमा धरान आउनुभएको।
धरान आएको।
भोट त धेरै एउटा पार्टीलाई तपाईँले पक्कै पनि लाउनु भएको छ।
धेरैवटा पार्टी चाहिँ भन्दिनँ, ढाँट्नु हुँदैन, सबैले देखेको सुनेको छ, म ढाँट्दिनँ। पहिला चाहिँ पञ्चायतकालमा चाहिँ हाम्रो तेजप्रसाद दाई भन्ने हुन्थ्यो। अहिले हाम्रो कृष्ण कुमार तेजप्रसाद दाईपछि घोपा गाविस थियो, त्योपछि घोपा 1 भयो, अनि त्यहाँदेखि कृष्ण कुमार राईले डङ्की डङ भोट हाल्यो, धेरै भोट हाल्यो कृष्ण कुमार राई भनेपछि उहाँ पनि कम्युनिस्टकै मान्छे हो। पछि गएर एमाले भयो होइन, अनि एमाले पनि भोट हालियो है, हाल्दा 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 अनि एमाले पनि हाल्यो। र पनि अहिले म पार्टीलाई चाहिँ गाली गर्दिनँ, किनभने पार्टीले को मान्छेले पार्टीको ऊ होइन, मान्छे कार्यकर्ता चाहिँ खराब भयो क्या।
जस्तै तपाईँले देख्नुभएको ठ्याक्कै भन्नु पर्दाखेरि होइन, दुधको दुध पानीको पानी छुट्याउनु पर्दाखेरि त्यो पार्टी पञ्चायतदेखि नै हुनुहुँदो रहेछ तपाईँ भन्ने थाहा पाएँ मैले। पार्टी र अहिले स्वतन्त्र मेयरमा के फरक चाहिँ के, यो एउटा श्रमदानै मात्र हो?
होइन धेरै भयो होइन, गर्ने तरिका त पार्टीले पनि यही नै हो त, श्रम गर, कम्युनिस्टले पनि यही गर भन्छ, गैँती बेल्छ चला भन्छ, तर काम गर्ने शैली फरक भयो क्या यहाँको मान्छेले।
पार्टीमा अलिकति बढी भ्रष्टाचार हुन्छ बजेटका काममा पनि भन्ने सुनिन्छ नि।
अब भ्रष्टाचार त अब यो किन गीत गाउनु यो भन्नु हुँदैन हामीले होइन, भन्नु पनि भन्दिनँ पनि, त्यो अब गइसकेको कुरालाई राम्रो भएन क्या, तरिका भएन, त्यसले गर्दा
बजेटकै काम पनि त हर्क साम्पाङ आएपछि भ्रष्टाचार भएको छ कि छैन जस्तो लाग्छ तपाईँलाई?
अब हामीले देख्दा चाहिँ अब अहिलेसम्म अब मेरो उहाँको मैले कुरा उ गरेको होइन, उहाँ त एक पैसा गरेछ मलाई लात हान्नु भनेको छ होइन, भनेपछि कहाँ चाहिँ भ्रष्टाचार गर्छ त?
श्रमदान त गर्नु भएकै छ उहाँले।
जब मान्छे ऊ कट्टु लाएर यसरी झर्छ भने केमा भ्रष्टाचार, उसले केमा गर्नु? जब उसको मेरो जिउमा म एक्लै हो, उसको घर पनि यहाँ होइन, आफ्नो घर होइन, अनि के को लागि भ्रष्टाचार गर्नु? म देशको लागि म मान्छे हो भन्छ, अनि भ्रष्टाचार त खै मैले चाहिँ देखेको छुइनँ है। र
तपाईँले अभियन्ता हुँदादेखि चिन्नु भएको हो हर्क साम्पाङलाई?
त्यही त पहिला चाहिँ मैले भन्दैछु त, पहिला उहाँले सही नै गर्नुभएको छ त्यतिखेर, तर हामीलाई चाहिँ अलिकति मन पर्दैन थियो, के हो कसो नबुझेर, त्यही चिज चाहिँ अहिले पनि गर्नुभएको छ क्या, त्यही चिज गर्नुभयो। अनि अहिले म आफैलाई गिल्टी फिल ग्लामी हुन्छ, कस्तो हेर त भनेर,
आत्मग्लामी हुन्छ अलिकति। त्यतिखेरदेखि नै चाहिँ साथ दिनुपर्ने खालको मान्छे रहेछ होइन?
मान्छे रहेछ, पछि चिनियो क्या। किनभने अहिले उसले भन्छ म पछि तपाईँले मलाई चिन्नु होला भन्छ क्या त्यो, अनि मैले त्यो याद लाग्छ, त्यो यो के अरे यो बाजा यो घिसार्दै हिँडेको, साइकलमा घिसार्दै हिँडेको अहिले पनि याद आउँछ मलाई उहाँले। अनि घरमा गएर झ्यालमा गएर माइक फर्काएर कराएको त्यो याद आउँछ क्या।
त्यतिखेर चाहिँ अब त्यो बेला चाहिँ हामीलाई इन्ट्रेस्ट भएन, अनि के भयो भनौँ न, तर त्यही कुरो अहिले लागु हुँदाखेरि खुसी लाग्छ।
यो श्रमदान अभियान चाहिँ तपाईँले पक्वादेखि सुरु गर्नुभएको भनेपछि सुरुवाती दिनै त्यहीँदेखि भएको हो।
सुरुदेखि नै हो
कहाँ कहाँ अरू चाहिँ को कहाँ त जानु नै भयो होला दाइ, कतिको कष्टकार थियो त्यो दिनहरू सम्झिँदा?
कोका गइयो। त्यो कोकाको त कस्तो त त्यो दुःख त म भन्नु सक्दिनँ। म त्यो धेरै खेप म पानी नपाएर बिचमा अल्झिएको छु, बिचमा जङ्गलमा अल्झिएर के गर्नु कसो गर्नु भएको छु। एउटा कुरो चाहिँ के भन्थ्यो भने हाम्रो बुवाले पानी र बरु अरू कुरा सबै हो त पानी चाहिँ बचाउनु भन्थ्यो। मैले बोतलमा पानी राखेर मात्रै बाँचेँ, नभए म गएको, किन जाँदा 2 घन्टा तल झर्नु पनि, आउँदा 2 घन्टा झर्नु पनि साह्रै गाह्रो।
है, त्यस्तो
सम्झिँदा चाहिँ एकदमै गाह्रो हो, तर त्यो मान्छेको हुल देख्दा जोस चल्छ क्या फेरि।
जोस चल्छ। तपाईँ एउटा सल्लाहकार पनि हुन्छ स्वतन्त्र नागरिक समाजका, कसरी चल्दैछ यो स्वतन्त्र नागरिक समाज, भोलिका दिनमा के के गर्ला? अनि पछिल्लो समय उता किर्तिपुरमा राजमान मानन्धरलाई पनि तपाईँहरूले सपोर्ट गर्नुभएकै भन्ने हामीलाई लाग्छ होइन?
होइन गरेको हो, कन्फर्म हो।
के छ त योजना, अब कसरी सपोर्ट गर्नुहुन्छ तपाईँहरूले?
अब म चाहिँ त्यति ठुलो मान्छे चाहिँ होइन, अब साथीभाइले सल्लाहकार राखिदिए, ठाउँ नपाएर हो कि के पाएर हो, एउटा मान गरेर सम्मान गरेर होला होइन। म त्यस्तो राजनीति गर्ने मान्छे होइन, राजनीति पनि म गर्दिनँ है। म त एउटा व्यवसायी हो। अब व्यवसायी भए पनि अब हेल्थ सम्बन्धी र अहिले चाहिँ मलाई याद गर्दाखेरि केही हामीले देशको लागि र ठाउँको लागि पनि केही गर्नुपर्छ भन्ने भयो अहिले। अनि अर्को कुरा के पनि याद भयो भने हामीले गर्दाखेरि चाहिँ चेन्ज आउँदो रहेछ भन्ने मलाई भयो क्या। हर्क साम्पाङको एउटै मात्रै चिज चाहिँ त्यो हो, चेन्ज ल्याउने चिज हो। उहाँले देशलाई चेन्ज ल्याउनु भयो त्यो चिज त। अब त्यतिखेर त हामीले झन् त्यतिखेरै म चेन्ज आयो भनेर म गरेको, तर अहिले त त्यो झन् युके गएपछि त म त झन् परलै, म त फोके कसेरै भन्नु सक्छु क्या, चेन्ज आउँछ देशमा केही गर्छ।
छाती फुल्याएर तपाईँले भन्न सक्नुहुन्छ हामीले यो यो काम गऱ्यौँ भनेर?
त्यो त एकदमै
ल तपाईँले होइन हृदयदेखि भन्नु न, के के चाहिँ गर्नुभयो अहिलेसम्म श्रमदानमा?
हेर्दैदेखि अब के भन्ने सबै देखिछ त। अर्को यो त यो देखिछ। सबैभन्दा ठुलो कुरो चाहिँ तपाईँले युकेमा गएर युकेको जनता, युकेको मान्छेलाई है देश फर्काउने कुरा गर्नुभयो क्या। देश, नेपाल देश सबसे ठुलो कुरो चाहिँ आउँछ आउँछ एकदम आउँछ आउँछ, फरक पर्दैन, फरक पर्दैन।
आउनुहुन्छ त उहाँहरू, युके जस्तो फेसिलिटी यहाँ कहाँ छ त दाइ? अब धरानमा युकेसँग कहाँ दाज्नु त फेरि, युकेमा त सब चिजको सेवा सुविधा होला।
होइन युकेसँग दाँच्ने होइन नि त, युकेसँग दाँच्ने यहाँ त देशको मानसिकता खराब भएर गएको न हो, नपुग भएर गएको हो त। देश जनता त धनी छ नि, नेपालको जनता धनी छ क्या, तर यहाँको स्थिति खराब भएर क्या, जस्तो केही नहेर्ने। अब अहिले तपाईँ एउटा कुरा तपाईँ के गर्नुहुन्छ त, बनाउँदैछ नगरपालिकामा जानुहोस्, तपाईँको काम 1 मिनटमा हुन्छ, तर सही मान्छे हुनु पऱ्यो क्या।
पहिले त्यस्तो थिएन र
कहाँ आएर भेट्ने गाह्रो, को हो के हो कता हो, अनि घुमाउरे के के थियो के के नि होइन।
कामको त कुरै छैन।
हामीलाई त गाह्रो थिएन होला, तर गरिब दुःखीलाई गाह्रो थिएन।
मेन परिवर्तन भनेको एउटा के भने कार्यपालिका लाइभहरू आएको पनि त्यो पनि परिवर्तनै जस्तो होइन दाइ?
त्यो त ठुलो परिवर्तन हो, तपाईँको आन्ताभुटी थाहा पाउनु भयो नि परिवर्तन हो त्यो।
753 पालिकामा धरानले मात्र प्राय प्राय लाइभ गर्छ होइन?
सायद नगरपालिकाले यतिसम्म गर्नु रहेछ भनेर सबैले थाहा पाइरहेछ अहिले, नभए के के गर्छ के थाहा थियो त, थाहै हुँदैन थियो, कसले के गर्छ थाहा थिएन।
कति बजेट आयो थाहै त हुन्थेन।
अब त कति बजेट आयो, के गर्दा के भयो, यहाँ यस्तो गर्दा थाहा हुन्छ, अब एउटा एउटा थाहा भयो। अनि अब युकेवासी, अब त्यो युके कुरा, म युकेको धरानवासी, म चाहिँ के देखेँ भने धेरै चाहिँ हाम्रै ठाउँको, म रत्नचोक बस्ने हो मान्छे, त्यहाँको जनताहरू धेरै साथीभाइहरू धेरै थियो क्या, उहाँले welcome गरेको थियो, यस्तो फिल भयो मलाई त। अनि 83-84 वर्ष भएको मान्छेले के भन्यो भने नमस्ते, अनि तपाईँलाई हेर्नु पाउँदा हामीले साह्रै खुसी लाग्यो, हामी त मर्छौँ होला तपाईँलाई नभेटी भन्थ्यो क्या, तर भेट्नु पायौँ साह्रै खुसी लाग्यो, एकदमै हामी खुसी छौँ, हामी नेपाल फर्किन्छौँ, किनभने हामीले नेपाललाई माया मारेको थियौँ, अब तपाईँलाई देखेको तपाईँको कामले गर्दा हामी नेपाल फर्किन्छौँ भनेर शब्द ओड भनेको छ क्या। अब उहाँले भनेको छ, अब त्यो हुन्छ हुँदैन, तर एउटा कुरा त त्यो त सही कुरा हो नि त होइन।
जस्तै तपाईँलाई धेरैले चिन्नुहुन्छ देश विदेशमा होइन, उहाँहरूले कहिलेकाहीँ तपाईँलाई होइन कस्तो सकारात्मक कुराहरू पनि गर्दा हो नि त दाइ यताउति भन्ने त्यस्तो छ कि छैन?
त्यही त म हल्का फोटो मात्रै खिच्थेँ होइन, म चाहिँ ढाँट्दिनँ,
तपाईँलाई जस्तै नि अब ऊर्जाशील ल अझै गर्नुहोस् है, गर्दै हुनुहुन्छ राम्रो, त्यस्तो त्यो खालको।
म चाहिँ त्यसैमा जाँदैछु। म एउटा साधारण फोटोसोटो खिच्ने मान्छे। अहिले म फेसबुक पनि चलाउनु थालेँ अलिअलि। के हो भन्दाखेरि उहाँहरूकै कुराले अहिले कमेन्ट पनि हिजो मैले अस्ति हेर्दै थिएँ, अहिले कमेन्ट पनि हेरेँ, कमेन्टमा यति धेरै बोलेको रहेछ, कति धेरै सबैले सम्मान, झन् म त त्यहाँबाट तातिएर आएँ क्या। किनभने ऊर्जा, त्यो ऊर्जा भनेको त मेरो हो नि त, मेरोलेबाट गएर मेरोमा आयो हो।
ऊर्जा मिल्छ होइन?
म जस्तै अरू पनि ताती भन्ने छ क्या, म आउँदाखेरि अरू पनि आयो। अघि एकजना आयो, अनि तपाईँ म बसेर अघि पाइप काट्दै थिएँ बिजुली त्यो लाइन, टक्क परेर हेर्दै तपाईँ यस्तो पो गर्नुहुन्छ भने, अनि हुन्छ नि गर्दा किन नहुने भने त्यस्तो क्या फिल्ड मान्छेलाई कति किसिमको जानकारी हुन्छ क्या। यहाँ मेयरले चाहिँ धेरैको जानकारी गरायो। अब म व्यापारी भयो भन्दैमा मैले के त्यो तारको मुनि काट्नु हुँदैन, त्यस्तो क्या।
अब के छ त दाइ, 84मा कस्तो तयारी हुन्छ? तपाईँ एउटा सल्लाहकार जस्तो मान्छे, कस्तो सल्लाह दिनुहुन्छ? जस्तै तपाईँभन्दा सबै अलिक कम एजकै हुनुहुन्छ उहाँहरू होइन, उहाँहरूलाई चाहिँ अब कसरी तयार पार्दै हुनुहुन्छ? स्वतन्त्र विषयवटामा तपाईँहरूको तयारी छ कि छैन?
अब पहिला चाहिँ किर्तिपुरकोमा जाउँ है, अघि भाइले सोध्यो। अब किर्तिपुरमा जाँदा हामी गएको थियौँ, हामी सबै अस्तिको मठ मन्दिर सबै घुम्यौँ, पशुपतिनाथ गयौँ, बौद्ध गयौँ होइन। अनि अब पशुपतिनाथको फेरि भन्नुपर्छ कि भन्नु पर्दैन, मलाई एक दुईवटा काठमाडौँ कुरा भन्नु मन लाग्यो। सट्टै हामी गएको थियौँ, त्यहाँभित्रको 40-45 वर्षको एउटा छोरी मान्छेले आएर झ्याप्पै अँगालो मार्यो, झ्याप्पै अँगालो मार्यो। के भन्यो भने के भयो भने हामीले किन तपाईँ यसो गर्नुहुन्छ, होइन उहाँ जिउँदो जिउँदो भगवान् भने क्या। म त छक्क एकदम, हामी झ्याप्पै त।
पशुपतिमै झ्याप्पै।
अनि जिउँदो भगवान् भेटियो, उहाँलाई चाहिँ हामीले भेट्नुपर्छ। हामी यो त के अरे भगवान् हो त आँखा चिम्म गरेर बस्छ, यो चाहिँ जिउँदो भगवान् भने क्या। अनि मैले के भने दिदी बहिनी होस्, तपाईँ यहाँभित्र हामी फोटो पनि छैन, क्यामेरा खिच्नु पाउँदैनौँ, यहाँ अप्ठ्यारो हुन्छ, तपाईँ बाहिर आउनुहोस्। बाहिर बोलाएँ मैले। उहाँले चाहिँ उहाँसँग बोल्नु चाहन्थ्यो क्या, उहाँसँग त एकदम उता के भन्छ त्यो दोहोरो बोल्नु चाहन्थ्यो। अनि एउटा अर्को पनि भाइ रहेछ, उहाँले पनि के भन्यो भने तपाईँले गल्ती गर्नुभयो, कमसेकम हामीलाई एक हप्ता अगाडि जानकारी दिनुहोस्। उहाँको मुखारबिन्दबाट के भन्छ त्यो उहाँले प्रवचन भन्नुहोस्, हामीलाई सुन्नु मन लागेको छ। अनि मान्छे त प्रवचन भन्यो क्या म, अनि मान्छे त राजनीतिज्ञ हो, देशमा आउने मान्छे कसरी प्रवचन भन्छ क्या। अनि त्यसले के भन्यो भने होइन हामी उहाँबाट दुई चारवटा कुरा सुन्नु चाहन्छौँ, उहाँले कस्तो बोल्नुहुन्छ भन्ने कुरा गर्नुभयो। अनि हामीले मन्दिरभित्रै पुऱ्याउनु भयो। फेरि एउटा कुरा याद गर्नु, भित्रै मन्दिर चारटै ढोकामा पूजासुजा गरेर निक्ल्यौँ। अनि बाहिर आउनुभयो, त्यो बाहिर आएपछि तपाईँले भिडियोमा पनि छ हेर्नु होला उहाँहरूले बोलेको। अनि त्यो बहिनीले, दिदी कि बहिनी आउनुभयो, बोल्नुभयो, अनि उहाँले राम्रो भन्नुभयो, हामी सच्चा भगवान् चाहिँ उहाँ हुनुहुन्छ, किनभने उहाँले काम गरेको देखेर हामी एकदम खुलस्त छौँ भन्नुभयो है। अनि त्यो पछि अनि बौद्ध पनि गयौँ, बौद्ध पनि त्यस्तै सम्मान भयो, सब ठाउँ सम्मान भयो। अनि किर्तिपुरमा जाँदा चाहिँ उहाँ चाहिँ के त्यहाँ पनि गइसकेपछि चाहिँ उहाँले चाहिँ के रहेछ भने उहाँको हामीलाई थाहा भएन के को लागि बोलायो गयो भनेर सबै घुमिसकेपछि त्यहाँ चाहिँ स्वतन्त्र एउटा मान्छे हुनुहुँदो रहेछ, जो कि त्यो
उहाँ क्लिनर जस्तै सफा गरेर हिँड्ने मान्छे होइन, देशलाई सफा गर्ने।
सफा गर्ने। अनि उहाँले ठ्याक्कै कुरा निकाल्नुभयो, के भन्नुभयो भने यहाँ हामी स्वतन्त्र मेयर यहाँ खस्नुभएको छ है, अनि त्यसमा चाहिँ म उठ्नु तयार छु भन्दा हामी पनि तर्स्यौँ क्या एकछिन। हामी चाहिँ खासमा घुम्नु गएको, अनि मेयरले पनि छक्क पर्नुभयो एकछिन। अनि मेयर सुनिसकेपछि धेरै कुरा बुझ्नुभयो, धेरै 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 बुझिसकेपछि अनि बल्ल उहाँले हात चाहिँ मिलाउनु भयो, ठिक छ तपाईँ उठ्नु भने उठ्नुहोस् न भनेर आउनुभयो। अनि आइसकेपछि अहिले अस्ति चाहिँ जब अनि यहाँ आइसकेपछि चाहिँ उहाँले समर्थन दिनुभयो। तर उहाँ मान्छे सही रहेछ, किनभने हामीले त्यहाँ बुझ्दाखेरि 268वटा चाहिँ घर क्या, त्यो घरमा लहना कि के भन्ने एउटा खोल्नु भएको रहेछ।
हजुर हजुर।
268 घर एउटा गाउँै रहेछ टोलै, त्यो टोलमा त्यहाँ अहिलेसम्म विदेश कोही पनि गएको छैन अरे, एकै ठाउँमा काम गर्नुहुन्छ, त्यहीँ खाने आउने लिने दिने सबै आफै गर्नुहुँदो रहेछ क्या। त्यत्रो मान्छेलाई चाहिँ उहाँले कन्ट्रोल गरेर राख्नुभएको छ।
ए अघि भन्नुभयो नि तपाईँले हर्क साम्पाङलाई कतिले भगवान जिउँदो, कतिले राजै हो भन्छन् होइन, हरेक हरेक भनिरहेका छन् सपोर्टरहरूले। तपाईँको विचारमा तपाईँले अहिलेसम्म 2-2.5 वर्ष 3 वर्षसम्म सँगै हिँडेर चिनेको हर्क साम्पाङ चाहिँ कस्तो मान्छे हो?
मैले चाहिँ अब
यति धेरै रात दिनै तपाईँहरू लगभग लगभग सँगै हुनुहुन्छ नि।
सँगै सबै हुन्छौँ, सँगै हुन्छौँ। अहिले लगभग मलाई चाहिँ के थाहा छ भने उहाँसँग सम्पर्क गर्दाखेरि कहिले पनि इच्छा आकाङ्क्षा लिएर उहाँकोमा काम नगरे हुन्छ। उहाँको एउटै मात्रै विचार, देश बनाउने, दिन रात त्यहीमा खट्नुहुन्छ, रात दिन। अनि हामी पनि, हाम्रो पनि मन चाहिँ कस्तो छ भने हामी पनि, हाम्रो मन पनि त्यस्तै भयो क्या, हाम्रो मन पनि त्यस्तै छ।
हजुर।
त्यसले गर्दा उहाँ चाहिँ फेरि बोलेको कुरा पुग्छ क्या, त्यो कुरा चाहिँ सायद मलाई ठिक लाग्यो, किनभने सानो सानो कुरा बोल्नुहुन्छ। एउटा स्टिकर टाँस्नुभयो, अस्ति हामीले स्टिकर टाँस्यौँ, भाइले हेरेको हेरेन, त्यो स्टिकर टाँस्ने कुरा त हेर्दा त खेलाची जस्तो छ नि त, तर राति चाहिँ अलिकति झालक झुलक भयो भने त मरिन्छ।
हो हो हो
ज्ञानको कुरो, ज्ञान उसको कुरो, स्टिकर टाँस्दाखेरि त मैले हेर्दा त के होला भन्ने हो, तर
स्टिकर देखेछौँ।
अब उहाँले जे पनि गर्नु चाहिँ एकदमै तलदेखि काम गर्नुहुन्छ क्या, त्यो उस्तै मान्छेले त पत्याउँदै पत्याउँदैन के हो भनेर, एकदम मसिनो मसिनो एकदम कण कणदेखि, तर त्यो काम चाहिँ सही हुन्छ क्या।
हो हो हो
अनि हामी अब धेरै मान्छेले चिन्नुहुन्न क्या, मान्छेले बुझ्दैन, तर उहाँको काम सही छ,
जे होस् हर्क साम्पाङले देखाएको बाटो ठिक छ भन्नुहुन्छ।
एकदम गुड।
एउटा कुरा दाइ होइन, यो सुम्निमा पारुहाङको टिम जस्तो समितिमा तपाईँ पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई। के छ त यो अब बृहतै बनाउने, विश्वमा योभन्दा अर्को अरू ठाउँ बनाउन नपाउने खालको चाहिँ त्यति ठुलो बनाउने, त्यस्तो बृहत बनाउने भन्ने कुरोहरू छ होइन। यो कति वर्षमा तपाईँहरूले सक्नुहुन्छ यो काम चाहिँ?
अब यस्तो कुरो किनभने यो चाहिँ इतिहास हो है।
हजुर,
अब मैले भनौँ न यो अब यसमा फेरि फेरि आउँछ क्या
तपाईँ हामी जस्ता मान्छेहरू यो देश के अरे यो धरती छोडेर जाँदा पनि कैयौँ पुस्ताले चाहिँ होइन सम्झना लायक बनाउने रहेछ भन्ने कुरो बुझ्यो।
त्यो, त्यही त होइन, त्यही त म भन्छु। अब किन चाहिँ हर्क साम्पाङलाई चाहिँ यो मान्छे चाहिँ एउटा युग पुरुष हो भनिन्छ भने क्या, यहाँ पनि आउँछ क्या, फेरि यहाँ पनि जोडिन्छ, एकजना मात्रै हुन्छ जन्मिन्छ, जम्मा एकजना जन्मिन्छ, त्यो चाहिँ अहिले जन्मेको छ यहाँ।
युगमा एकजना मात्र हर्क साम्पाङ जस्तो जन्मिन्छन् है, शताब्दीमा एकजना जन्मिन्छ।
त्यो चाहिँ किन भन्छु भने
अब हर्क साम्पाङ जस्तो जन्मिनलाई शताब्दी होइन जस्तै युगौँ युग लाग्छ।
अब त्यस्तो खालको मान्छे नै अब खै त मैले देखेँ खै त भनेर, त्यही त कस्तो खतरामा। अब हेर्नु न इतिहास सुम्निमा पारुहाङ भन्ने त थियो रहेछ नि त किराँतको होइन, थियो कि थिएन, थियो रहेछ। तर उसले के बुझ्यो भने यो चाहिँ मैले खोल्नुपर्छ भन्ने भयो। त्यो खोल्ने बित्तिकै मान्छेको मुड क्या मुड, किराँत भनेको चाहिँ एउटा सभ्यता हो नि त, संसारकै सबैले चिन्ने भयो क्या, ओहो नेपालमा किराँत भन्ने चाहिँ के रहेछ भनेर हेर्नु आउने भयो संसारभरि भयो भन्नुहोस् त। अनि अब त्यो पनि आँटको कुरो हो नि त, जब कि त्यहाँ 1 अरब लगभग लगभग 80 70 80 करोड लाग्छ, एउटा व्यक्तिले आँट गरेको कुरा होइन त। अब पुगिरहेछ, फेरि सरकारको पैसा चाहिँदैन उहाँले भनेको छ, बजेट चाहिँदैन,
सरकारी बजेट होइन, तपाईँहरू जे होस् यहाँ श्रमदान गर्नुहुन्छ, अनि श्रमदानदेखि नभएको चाहिँ अरू काम चाहिँ मिस्त्रीले गर्छन्, त्यो छ है यहाँको लाइन।
मिस्त्रीले गर्छ। होइन त्यही त भनेको त, यो कस्तो कस्तो उहाँले चाहिँ आँट्नुहुन्छ। म अरूलाई पनि भन्छु, उहाँले भनेको कुरा चाहिँ एकदमै सानो कुरा हुन्छ तर गहिरो कुरा हुन्छ, हुने कुरा हुन्छ, फोकटिया गफ हाँक्दैन, म यस्तो गर्छु। अब उहाँले म यहाँ ठुलो कति तले बिल्डिङ बनाउँछु, सिङ्गापुर बनाउँछु भने पो अब त्यो त पुरानो भयो, अब त सुन्नु पनि लाज लाग्छ क्या, अब त्यो साथीभाइलाई भन्नु पनि लाज लाग्छ क्या म।
सिङ्गापुर स्विजरल्यान्ड बनाउँछु भन्ने नेताहरू त धेरै थिए।
त्यही त त्यो सुन्दाखेरि अहिले आफूलाई कस्तो कस्तो लाग्छ क्या, होइन हामीले मानेको मान्छे थियो, त्यो नपत्याउने कुरा चाहिँ मलाई दुःख लाग्छ क्या, भन्नु पनि अप्ठ्यारो लाग्छ।
हो।
अनि गाली पनि गर्छ फेरि, अब केटाहरू भाइरल हुनुलाई हे हे भने पार्टीलाई गाली गर्छ, किन गाली गर्नु, जे आफ्नो मन चेन्ज गरेर यहाँ काम गर्दा भइहाल्यो त, हामी
हो हो नि, आफ्नो लाइन के हो भन्ने त थाहा छँदैछ नि।
थाहा छँदैछ नि होइन, किन गाली गर्नु त्यो पार्टीलाई, किन गाली, यहाँ आएर थपक्क काम गऱ्यो भने त देश त बन्छ नि। अब त्यो गाली गर्ने मान्छे त फेरि काम गर्दैन फेरि, म त्यही भन्छु।
यो 84मा के छ त दाइ, अब एउटा पार्टी पनि खोलेर तयार गरेर चाहिँ हामी देशमा माथि नै गएर चाहिँ चलाउनु पर्छ, सिंहदरबारै छिर्नुपर्छ भन्ने जस्तो पनि कहीँ कतै छ टिमदेखि, नत्र यो पुरानो दलहरूले हाँसै भाका टिपेन पनि भन्ने छन्। के छ त हर्क साम्पाङज्यू अब केन्द्रतिरै लाग्नु हो?
त्यस्तै यस्तो छ। यो चाहिँ किन किन चाहियो भन्ने कुरा हामीलाई लाग्यो। हामी पनि पहिला हामी पनि नगरौँ, यहीँ बनाउँ भन्ने। अस्तिको यहाँ दुई चारवटा कुरा गलत कुरा भयो क्या, हामीलाई फिल भयो। पार्टी बिना चाहिँ अब हामी दुई चारजना दिदीबहिनी दिदीभाइ पक्रेर लग्यो, त्यहाँदेखि चाहिँ के भयो भने
हो। दबदबा चाहिँ त्यो हुँदो रहेछ,
दबदबा यहाँ चाहिँ अब सबै शक्तिको पावर हुँदो रहेछ।
सत्ता शक्तिको पावर। ओहो
अनि गर्ने मान्छेले किन नगर्ने त, पावर त चाहियो।
हो, माथिको आदेश होइन त दाइ?
मन नआउ आदेश आदेश, गल्ती केही छैन, आदेश होइन।
ओहो।
हाम्रै मेरै साथीभाइहरू कति मेरो तिनजनाकै साथीभाइ छ पावरतिर होइन, तर सबै आदेशै हुँदो रहेछ क्या। सम्झिँदा पनि पित दुःखै लाग्छ क्या, केही गरेको छैन त्यही पनि माथि गएर 15 दिन 20 दिन थुनिदिइहाल्छ।
बिना गल्तीको मान्छेहरूलाई चाहिँ होइन कानुनी कटघरामा लगेर ठिङ्ग्राउने, गल्ती भएको मान्छे आनन्दले जे गरे पनि हुन्छ, साँडे जस्तो।
ठिक हुन्छ, जे गरे हिँड्ने अहिले त्यही त। अब हेर्नु अहिले कस्तो आनन्द एउटा प्रोजेक्ट कम्पनीले चलाएको देश जस्तो छ, भन्नु पनि अप्ठ्यारो होइन।
अँ अँ
अब भएको कुरा भनेको न दुःख नमान्नु, त्यसले गर्दाखेरि पार्टी चाहिँ खोल्छ। तर पार्टी खोल्नलाई फेरि के छ भने धेरै धेरै फोन आइरहेछ।
अँ
हाम्रो मेरो साहबलाई अलिक गाह्रै भइरहेछ क्या, फोन यति धेरै आइरहेछ, जो पनि आउँछु जो पनि आउँछु।
अँ
अनि म चाहिँ के भन्छु भने अब हुन त म त्यति जानकार त होइन, राजनीति त म गरेको होइन।
अँ अँ
म चाहिँ के भन्छु भने अब लगभग 50 55 60देखिको मान्छे आओस् है, तर पार्टीमा नगएको होइन, रुँगेको पालोमा नजाओस्। काङ्ग्रेसमा कम्युनिस्टमा जो रुँगेको पालो आउँछ भनेर नजाओस्, किनभने उनीहरू बानी भइसकेको हुन्छ क्या, रुङ्ने बानी भएको हुन्छ।
अँ
त्यो मान्छे ल्याउँदा त यहाँ त फेरि यहाँको यहाँ फेरि हुन्छ, गाह्रो छ नि त। त्यो ल्याएर अर्का बनिसकेको मूर्ति ल्याएर यहाँ बनाउँदा मूर्ति बनाउँदा त भाँचिन्छ होइन, टाढो त हुँदैन, डर हुँदैन। त्यस्तो मेरो चाहिँ मैले भन्छु है, अब म त यस्तै हुनुपर्छ भन्नु चाहिँ भन्दिनँ। फेरि म चाहिँ काममा जान्छु, काम गर्छु, गल्ती छ भने गल्ती भनिदिन्छु, तिमीहरूले यस्तो गल्ती गर्यौ भनिदिन्छु। तर अब उहाँहरूको सोचको कुरा हो, सल्लाहकार भन्ने कुरो हाम्रोमा छैन है। फेरि सल्लाह स्वतन्त्र नागरिक समाजको सल्लाहकार भन्दा हाम्रो स्वतन्त्र नागरिक समाजमा हाम्रो ग्रुप छ है, त्यो ग्रुप
टिम छ, विज्ञहरू छैन होइन।
विज्ञ
अब बिस्तारै हुनसक्छ, चाहिन्छ पनि होइन।
अब होला, किनभने मान्छे दुई चारवटा चाहिँ ठुल्ठुलो त्यस्तै वकिलहरूले कुरा गरेर सुन्छु म, एउटा
अब हामीले जस्तै पनि यहाँ काम गर्दै जाँदा जस्तो बन्यो बन्यो घर भनेर त भएन, पहिले डिजाइन त निकाल्नु पर्यो।
डिजाइन निकाल्नु पऱ्यो,
डिजाइन कहाँ झ्याल राख्ने, कहाँ ढोका राख्ने त्यो त बनाउनु पर्यो होइन चाहिँ।
बनाउनु पऱ्यो नि। अब सोद्धा भएन नि। अब जस्तो पहिलो कुरो त यहीँ नगरपालिकामा नगर ऊ चाहियो, मेयर चाहियो होइन।
हो
अनि अब सुनसरीभरिको क्षेत्र नम्बर 1 भन्छ होइन, को को उठ्ने भन्ने चाहियो। फेरि यहाँ मात्रै उठेर भएन, फेरि अर्को ठाउँ चाहियो।
हो।
त्यस्तै त्यस्तै धेरै ठाउँ चाहिएको छ। अब त्यस कारण चाहिँ म जानकार छुइनँ क्या, मेरो एउटा मैले भन्ने मात्रै हो, मनले मैले भनेको मात्रै हो, किनभने गलत पनि हुनसक्छु म।
जस्तै दाइ कुराहरू गऱ्यौँ भने हामीले 7 रात 7 दिनमा पनि टुङ्गिँदैन है, त्यस्तो छ। ल अब अन्त्यमा के छ दाइ, तपाईँ जतिको मान्छेले देश तथा विदेशमा अत्यन्तै धेरै नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई के कस्तो सल्लाह सन्देश दिन चाहनुहुन्छ दाइ तपाईँ?
म चाहिँ के भन्छु भने है, म अलिकति हुन त सबै खालको व्यापार गरेँ र विशेष चाहिँ म रेमिट्यान्स भित्राउनेमा पर्छु क्या, रेमिट्यान्सको जानकारी गराउँछु।
हजुर। हजुर
र अब मैले रेमिट्यान्स गरेको पनि 25 26 वर्ष, 27 28 वर्ष भयो होइन।
हजुर।
त्यो हुन्डीको फरक मत हो, म देशबाट जनताले पैसा ल्याउने, म रेमिट्यान्स भने देशको एकदम विश्वासी हिसाबले आउने खालको हो। त्यो हिसाबले म के भन्न चाहन्छु भने पहिलो सुरुमा तपाईँहरू अब युकेदेखि चाहिँ मलाई के जानकारी भयो भने युके फर्किनुपर्छ धरान, त्यहाँ जनता युकेको मान्छे
धरान फर्किनु पर्यो।
भुपू सैनिक, भुपू भनेको चाहिँ धरान चाहिँ भुपूले बनाएको ठाउँ, अब त्यहाँबाट जाउँ न, धरान भनेको भुपूको धरान, अरूको अन्यथा नसोच्नु होला, तर सुरु त भुपू नै हो क्या, किनभने उहाँको बडै थलोबाट उहाँको छोराछोरी, हामी पनि, म लगभग म पनि भुपू नै हो, किनभने मेरो एउटा भेनाजु लाउरे नै हो, टेनजिआरको मानबहादुर राज राई भनेर थियो, मेरो 0277 भन्छ। अनि मेरो अर्को दिदी टिचर, अर्को दिदी टिचर, अब त्यस्तै लगेर लगभग मेरो पनि भुपू नै जस्तो छ। त्यसले गर्दा धरान चाहिँ एउटा भुपू परिवारमा छ।
परिवारमा त्यस्तो छ, लाउरे ब्याकग्राउन्ड।
अनि अर्को कुरो के जानकारी गराउन चाहन्छु भने जति पनि हाम्रो विदेशमा बस्नेहरूले भोल्टिसमा नाम लेखाउनु पर्यो, एकदम जरुरी है। अनि भर्सक तपाईँहरू फर्किनु पर्यो। अनि अर्को दोस्रो कुरो त्यहाँ राजदूतावासमा गएर गुहार माग्नु पर्यो, हामीले चाहिँ भोट दिनु पाऊँ भनेर है। म त्यो भन्न चाहन्छु, तपाईँहरूले त्यो एकदम सहज कसरी हुन्छ त्यो कोसिस गर्नु होला। हामी यहाँबाट पनि दिनरात भनिरहेछौँ, डाइरेक्ट भोट दिनु, संसदमा डाइरेक्ट के अरे प्रधानमन्त्री उसलाई भोट दिनु पाऊँ भनेर लेखिरहेको छौँ। अनि तपाईँहरूले त्यहाँ कोसिस गरेर हामीले यहाँबाट कोसिस गऱ्यौँ भने हुनसक्छ, सम्भव हुनसक्छ।
सम्भव हुन्छ भन्ने हो। हुन्छ दाइ, जानकारी गराउनु भयो, धन्यवाद हजुरलाई पनि।
धन्यवाद। ल मेरो पनि नमस्ते।